आज चाहिँ हामी यहाँनिर टावरमा आएको छौँ। हाम्रो केपी ओली शर्मा हुनुहुन्छ नि मन्त्री, प्रधानमन्त्रीले बनाउनु भएको भिउ टावर। हामी चाहिँ भिउ टावर जाँदैछौँ हेर्नलाई माथिबाट। हजुरहरू म देखाउन चाहन्छु। यहाँबाट प्रवेश गर्नुपर्ने रहेछ। ओह, लिफ्टबाट जानुपर्ने। हामी चाहिँ माथि भ्यू टावरको सबैभन्दा 16 तला माथि आएको छौँ। अनि यहाँको भ्यू वाउ। यता चाहिँ दमक बजार, यता माथि चाहिँ चपेटी हुँदै चुली हुँदै माथि फेरि। यस बेबी, के हो यो पानी तिम्रो त खत्तम भइसक्यो, खत्तम। हामी चाहिँ जाँदैछौँ, भ्यू देखाउँछु हजुरहरूलाई। हामी चाहिँ कति अरे 16 तलाबाट अब तल्लो तलामा झर्दैछौँ साथीहरू। हाई गर्दै 2 3 1 आइपुग्यो। भ्यू टावरमा आएको 5 मिनट पनि भएको छैन, घर जाने बेला भइसक्यो गाँठे। यत्तिकै चाहिँ हुनु पर्यो क्या, गाह्रो छ हौ हामीलाई पनि जिन्दगानीमा। यहाँ फोटो
हिँडेकै मात्रै बनाउनु पर्ने रहेछ। ए त्यति साह्रो कुदेपछि कहाँ
भ्यू टावर है, भ्यू टावर, भ्यू टावर बसेको 5 मिनट पनि भएको छैन, घर निस्किएर घर गइहाल्नु पर्ने अरे। यत्तिको चाहिँ हुनु पर्यो क्या हाम्रो नेपालमा। हाम्रो केपी शर्मा ओली होइन, उहाँले बनाउनु भइसकेको। गाह्रो छ हामीलाई पनि। हामी चाहिँ भ्यू टावर घुमेर आइसक्यौँ साथीहरू। भ्यू टावर हेरेर घुमेर ड्राइभर साहेब, के छ हौ हामी चाहिँ भ्यू टावर घुमेर आएको साथीहरू। अनि तपाईँहरूलाई कस्तो लाग्यो त भ्यू टावर, कमेन्ट गर्नु ल तपाईँहरूले। भटभटेमा चढ्दिनँ भन्दा भन्दै बाजेले चढाइहाल्नु भयो। तिम्रो गर्लफ्रेन्ड रिसायो भने म त जान्दिनँ नि।